भुजेलको छोराले चाहिँ सप्तकाई सेवानुङ सबैलाई नमस्कार है। गाउँ गाउँबाट ठाउँ ठाउँबाट आफ्नो कला देखाउन मिल्छ। कला देखाउँदैमा कसैलाई अब झ्वाङ पार्न पर्छ, सकाउनै पर्छ भनेर आएर घरमा लुकी लुकी चोर बिरालोले जसरी हैन प्रकाश भुजेलको बुढीलाई चाहिँ उचाल्ने, मलाई आएर यता उचाल्ने काम कार्य चाहिँ कसैले नगर्नु होला। नमस्कार।
होइन, तपाईँको श्रीमतीलाई कसले उचाल्यो? आज पर्दाफास गर्नुहोस् गुरु।
यहीँ हुनुहुन्छ कतातिर, यतै क्यामेरा कता लिएर बस्नु भएको छ होइन?
होइन, मान्छे चिनाउनु।
नाम नभन, उहाँले गाली बेसमारी खानुहुन्छ। प्रश्न कस्तो सोध्नुभएछ, मैले त्यो बरु भिडियो हेर्दा बरु मलाई हाँस उठेको थियो। प्रश्न सुन्दा रिस उठ्यो मलाई।
के सोध्नु भएको छ प्रश्न चाहिँ उहाँले के सोध्नु?
प्रश्न सुन्दा चाहिँ प्रश्न चाहिँ तपाईँलाई टङ्किस खाँदा कस्तो फिल आयो रे ल, त्यस्तो पनि हुन्छ होइन? उहाँलाई थाहा छ क्यामेरामा एकछिन एक मानौ कि यो पनि देखाउन होइन।
होइन, तपाईँले खान आँट्नु भएको
मेरो बुढीलाई खाउँ कि राखौँ, तपाईँहरूलाई त्यो मतलब भएको कुरा होइन। अलि आऊ त बुढी यस्तो ल, यहाँ जाँदाखेरि के हुँदो रहेछ होइन?
होइन गुरु, यो अलिकति गुरु यो फ्यामिली सो हुनेछ हाम्रो त च्यानलहरू फ्यामिली
हामीले छोएको छैन, मैले मेरो परिवारलाई अलि यता आउनु, यतापट्टि टाउको ल्याउनु त होइन।
होइन गुरु, यो यसो नगर्नु नि, हाम्रो फ्यामिली टाइपको च्यानल छ क्या।
यस्तो छ होइन, फिल्ममा यस्तो देखाउँदाखेरि मान्छेले चाहिँ रियलमै झाँक्रीको बुढी सक्का छ भन्दो रहेछ। हट, यस्ता हावादारी कुराहरूमा नलाग्नको लागि सबैलाई जनचेतना आओस्, यही जानकारी गराउँछु म चाहिँ।
एकदम टेन्सन भएको हो, एउटा जुङ्गा मासतिर फर्केको छ, एउटा तलतिर फर्केको छ।
किन टेन्सन हुनु? तपाईँको अर्काको जुङ्गा कता फर्क्यो, बुढी कता फर्क्यो, बुढा कता फर्क्यो भन्ने उटाङ्गे कुरा चाहिँ किन गर्नुहुन्छ? अस्ति पनि तपाईँले जुङ्गा कतिवटा छ भनेर गर्न लाउने मान्छेलाई, समाजलाई कता गइरहेको समाजलाई भड्काउने काम नगर्नुहोस् है सर।
आज जयनन्द लामा चाहिँ कसरी स्मरण गर्नुहुन्छ नि तपाईँ?
उहाँ त महान व्यक्तित्व, उहाँ जस्तो कलाकार त जन्मेकै छैन अहिलेसम्म। र उहाँको गीतमा खेल्न पाउनु, सुन्न पाउनु पनि तपाईँ भाग्यमानी हो।
अब हामीले पाउँदैन पाउँदैन।
कलकत्ते काइयो केस मेरो बाङ्गियो, टेबुलमा ऐना छ, पिरती मैले नलाएको होइन, तकदिरमा रहेनछ।
पाङ्गे हो, टेबलमा ऐना छ, तकदिरमा अनि
यो गीत सुनिरहेको हो तपाईँहरूले।
उहाँको मिसेसले पनि अभिनय गर्नुभएको रहेछ होइन?
उहाँको त कति हो कति फिल्महरू अनगिन्ती छ, सबै उहाँ यहीँ हुनुहुन्छ।
होइन, जयनन्दज्यूको मिसेसले पनि अभिनय गरेको मैले देखेको थिएँ।
यो भिडियो भरे 5 बजे हेर्नुहोस् न, अनिको थाहा हुन्छ त। भिडियो नहेरिकन कता नाच्यो के नाच्यो भन्ने होइन कि भिडियो कस्तो छ पहिला हेर्न पर्यो। अब हामी फेरि फिल्म बनाउँदैछौँ चाँडै नै।
कति लाखको लगानीमा?
हजुर कति लाख भन्दा पनि बरु हजुरले हालिदिनु होला, अहिले हामीसँग छैन।
कति लाखको लगानीमा?
अहिले छैन।
अहिले ऋणमा हालिदिनु सक्नुहुन्छ नि, हालिदिनुहोस्।
लमिनजीको अनुभव चाहिँ कस्तो रह्यो हाम्रो होइन? अब तपाईँको रियल लाइफको श्रीमानसँग चाहिँ म्युजिक भिडियो खेल्दाखेरि अब यो दोस्रो हो होइन सम्भवतः होइन, कतिको सजिलो असजिलो कस्तो हुँदो रहेछ त अनुभव चाहिँ?
सजिलो, एकदमै सजिलो। अब अलिकति चित्त बुझेन भने कराउन पनि पाउने आफ्नो हस्बेन्डलाई त होइन, रिसाउन पनि पाउने, थर्काउन पनि पाउने, सबै पाउने, एकदमै सजिलो भएसँग त अब त्यो सुटिङमा एकदम रमाइलो भएको थियो होइन। अरूहरू ठाउँमा त अब गाह्रो हुन्छ नि त, अरू मान्छेहरूसँग बोल्न पनि डर लाग्ने जस्तो हुन्छ। अब आफ्नो हस्बेन्डसँग त जे गर्दा पनि भयो। अनि अझ ठुलो कुरा त अब
त्यही भएर त्यो सुटिङको दिनमा झगडा गर्नुभयो हो तपाईँहरू?
कहाँनिर झगडा गरेर देख्नुभयो तपाईँले?
झगडा परेको थियो अरे भन्ने कुरा आयो नि,
ए सुनेर हुन्छ,
हामीले गरे होइन है।
झगडै परेको थियो अरे भन्ने सुनेको हामीले।
झगडा गरेको सुनेर हुन्छ?
होइन, डाक्टर साहबले भन्नुभएको अफ the camera हामीलाई।
फेरि यता फेरि अब म त्यहाँनिर अब टेक फ्रेम मिलाइरहेको मान्छे चाहिँ मैले कसरी भन्छु होला?
तपाईँले भन्नुभएको नि हेर्नु।
होइन, खाना खान जाने बेलामा
होइन, यस्तो भड्काउने समाजलाई उल्लु
यसरी
होइन, त्यो दिन सुटिङमा म
नबनाउनु, त्यसरी
मिलेको फ्रेम मिलाएँ।
पनि थिएँ नि त, त्यही
फ्यामिली बिगार्ने काम गर्ने भइरहेछ तपाईँहरूले। होसको दबाई खाएर आउनुहोस् है साथीहरू, होसको दबाई, होसको दबाई। हामी बिहोसमा होइनौँ कि हामी होसमा छौँ।
तपाईँको भिडियो त भाइरल भइरहेको थियो, मैले खेल्न दिएको होइन अनुमति भनेर गुरु आमाले फेरि हस्बेन्डकै अनुमतिले लिएर भन्नुभएको थियो अघिल्लो मुभी के अरे गीतमा चाहिँ।
अब यस्तो छ,
त्यो बनाएको हो कि एआईबाट बनाएको हो कि साँच्चीकै तपाईँले भन्नुभएको?
अब एआईमा अहिले जमाना के आइछ भने यो एआईले गर्दा खत्तम, त्यो बनाउने को गरेर त्यसलाई करेब झ्याप पार्नै पर्छ। यस्तो हो भने त बेजोतै हुन्छ, कसैको छेउमा गएर बस्नै नहुने भयो। अब त कतैतिर बस्यो भने झ्याप्पै अङ्कमाल हाले जस्तो हुँदो रहेछ। त्यही भएर अब म त 12 हात पछाडि बस्ने हो, 12 हात गीत पनि त्यस्तै छ। बुढीको छेउमा बस्ने जे बनाइदिने बनाइदियोस् बरु, मलाई के मतलब छैन। अरूको छेउमा बस्न चाहिँ म डराइसकेँ। अब कम्प्युटरले के गर्ने हो थाहा छैन, बदनाम गरिसकेको छ। यस्ता मान्छेहरूलाई चाहिँ कानुनको कटघरामा ल्याएर उभ्याउनै पर्छ है।
भएर आफ्नो श्रीमतीको विषयमा स्पष्टीकरण दिँदा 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 निन्द्रै लाग्न छोडेको हो।
तपाईँको बारेमा
म त थाकिसकेँ, हैरानै। तपाईँको त्यो मोबाइल खोल्न पाएन, भिडियो हालिदिन्छ के भने यसो हेरे के गरे गुरु आमाले भने भिडियो खेले, यस्तो नि खेले हो त भन्छ, मुख जोडेर पठाइदिएर रहेछ होइन। अब के हो? अनि मैले बुढीलाई के हो बुढी मुख जोडिसिया भने त होइन बाबा भन्छ। अनि पछि त यसो हेर्दै जाँदा त सबै कम्प्युटरको कमाल रहेछ।
तपाईँको बारेमा नराम्रो।
भन्नेलाई गुरुबा आएपछि मुद्दा हाल्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, उजुरी हाल्दै हुनुहुन्छ, के भयो?
मुद्दा हालिसकेका छौँ हामीले, मुद्दा हालिसकेका छौँ र दुईजनालाई चाहिँ साइबर ब्युरोले चाहिँ बोलाएर पनि छानबिन गरिसकेका छ। उनीहरू भागेको छ, अहिले चितवनतिर छ। ती हाम्रै मान्छेहरू पनि एक दुईजना समावेशी भएर अनेक ती भिडियोहरू खिचेर बनाएर मान्छेको चरित्र हत्या गरिरहेको छ। फ्रेक त्यो बनाएर तपाईँको जे पाए त्यो भिडियो, प्रकाश भुजेलले यस्तो त्यस्तो, यो खान्छ त्यो खान्छ, यस्तो ठाउँमा जान्छ, नचाहिँदो कुरा बनाएर तिनीहरूलाई प्रहरीले बोलाइसकेका छ। नेपाल प्रहरीले त्यस्ता अपराधीहरूलाई छोड्ने छैन। अबको कानुन कडा छ र कानुनले तिनीहरूलाई छोड्दैन। मेरो बुढीको त्यो गाला जोडिदिने पनि म खोज्दैछु, पाएको दिनमा त्यसलाई के गर्ने बुढी
त्यो क्वेसन चाहिँ एकचोटि हो कि होइन श्रीमतीलाई सोध्नु न।
भन, त्यो हो त बुढी?
होइन,
अनि त्यसलाई कस्तो कारबाही गर्ने भने त कालो पानी लहाट्ने कि भाटा काप्रा हान्ने?
के पनि होइन, कानुन अनुसार
गुरुको मन्त्रले
कानुन अनुसारको होइन, मन्त्रले हान्दियो भने त त्यो
अलिकति ठुलो बोल्नु होला ल अडियो फेरि।
अहिले काला जादु कालो बोका भन्ने कुरा आइरहेको हुन्छ होइन, अब तपाईँले पनि त्यस्तै गर्ने हो किन?
अब त्यसको नामै फोटै थरै पाए त मैले कालो बोकेट चढाइदिन्थेँ। अब को हो को थाहा नै छैन, अब फेक न्युज बनाएर हालिदिएको छ, अब कसलाई खोज्न जाने त? अब यसरी आँखा चिम्म गरेर भगवान्कै भरोसामा चाहिँ एकचोटि कालो बोके दिउँ कि जस्तो पनि लाग्छ। धेरै दुःख दिनेलाई चाहिँ दिन पनि पाप लाग्दैन।
कालो बोका कालो जादु हुन्छ गुरु?
किन हुँदैन? जादु भएर त बुढी लिएर आएको त मैले
भनेपछि मोहनी ल्याएर ल्याउनु भएको हो जादुगर, जादु
सोधे भइगयो नि त। एकछिन छोड्न सक्नुहुन्न उहाँले, एकछिन मिले प्रकाश भुजेललाई सधैँभरि घरमै मात्र बस्थ्यो, ढ्याङ्ग्रो ठोक्न नगोस् भन्ने उहाँको चाहना छ।
हो र?
हो त नमिन्ची भन्ने जस्तो यो कुरा सत्य हो
के सत्य हो?
सत्य तत्त्व निष्पक्ष भन्नु हो।
सत्य नै होइन। कसलाई मन हुँदैन आफ्नो हस्बेन्डसँग टाइम स्पेन्ड गर्नलाई?
होइन? काला जादुले नै हो कि यो श्रीमानको मायाले?
गर्ने मान्छेलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन। मोनिलाको के हो भने तपाईँलाई थाहा हुन्छ।
अब यस्तो छ, मोहनी भनेको चिज के हो भन्दाखेरि भगवान कृष्णले पनि 1600 गोपिनीहरू होइन फकाएर ल्याएको थियो भने प्रकाश भुजेलले त एउटै गोपिनी लिएर आएछ, अर्को गोपिनी कता गयो थाहा छैन। जे जस्तो भए पनि मोहनी लाग्छ, तर यो भाग्यमा हुनुपर्छ। मोहनी लाग्छ भनेर चाहिँ कुकुरलाई पनि, बिरालोलाई पनि, भैँसीलाई पनि, मुसालाई पनि, गधालाई पनि गर्ने चाहिँ होइन। अलिकति मान्छे हेरेर विचार पुऱ्याएर मोहनी लगायो भने उसको काम कार्य उसले जति घृणा गरे पनि उसलाई नजिक ल्याउन सकिन्छ मोहनीबाट।
जस्तो गुरुआमाको एउटा भिडियोको त्यो बेडसिनको दृश्यलाई लिएर तपाईँहरूको श्रीमान श्रीमती बिचको चाहिँ डिभोर्स सम्बन्धको हल्लाहरू बजारमा समाचारहरू आएका थिए, त्यो चाहिँ के हो यथार्थ कुरा बताइदिनु न।
खालि बेडसिनको कुरा गरेको छ तपाईँले त। के बुढी
के अब भुजेलको बुढीले नै यो न्यू न्युज हो र गरेको? सबै मोडल आर्टिस्टहरूले गर्नु भएको छ त त्यो त बेड सेड किसिन होइन के?
होइन, समाचारहरू त्यसरी आएको थियो, के हो वास्तविकता थोरै प्रश्न आइदिनु न यो विषयमा।
तपाईँहरू पनि त्यस्तै अनिखेर सामाजिक सञ्जाल पनि सबैजना त्यस्तै के यो न्यू न्युज हो र सबै? यति साह्रो के नयाँ कुरा त होइन नि, सबैजनाले गरिरहेकै कुरा हो नि त।
ल है, मेरो बुढीलाई प्रेसर पर्यो है।
यसमा नयाँ के छ र यति साह्रो नराम्रो भन्ने? यो नर्मल हो होइन। कलाकारी क्षेत्रमा गइसकेपछि तपाईँले देख्नु भएको छ दरार भएको, हामी त सँगै छौँ।
भनेपछि तपाईँहरूको सम्बन्धमा दरार भएकै हो? होइन होइन, न्युज समाचारहरू आयो त्यो भएर।
कुन चाहिँले त प्रकाश भुजेल त्यो भिडियो बनाएदेखिबाट घरमै गएको छैन भनेर लगाइदिएर मरेछ।
न्युज त जे पनि बनाइदिन्छन्।
अझ न्युज त यस्तो पनि आएको देखेको थिएँ, तपाईँको जुन बेडसिन बाहिरिसकेपछि प्रकाश गुरु काठमाडौँबाट बौलाउँदै बुटोल गरेर दुई हप्ता बसे भन्ने पनि आएको थियो।
कोमामा पुग्यो भनेर आएको छ, कोमामा पुगेसम्म भन्ने कुराहरू आएका थिए।
यो नचाहेको कुराहरू सबै।
तपाईँ कोमामा पुगेको हो कि होइन गुरु? ठ्याक्कै
को कोमामा पुग्यो? तपाईँहरू चाहिँ कोमामा पुग्यो जस्तो लाग्यो मलाई त। म आफ्नो बुढीको भिडियो हेरेर प्रगतिप्रति म चाहिँ पुरै के म रिस गर्छु होला त।
तपाईँको त रोएको भिडियो एकदम सामाजिक
त्यो त एक्सिडेन्ट पर्दाखेरिको, गाडी एक्सिडेन्ट पर्दाखेरिको रोगको भिडियो लिएर हाल्दैछन्, त्यो त जनतालाई थाहा छ नि त। प्रकाश भुजेलले
होइन, किन तपाईँ रोएको आउनु चाहिँ कहिले जङ्गलमा आगो लगाउनुहुन्छ तपाईँ? होइन, कहिले तपाईँ बाण हानेर जङ्गल,
चर्चित भुजेलको छोरा हो, यहाँ सुन्नु न, हेलो, भुजेलको छोरा नामै काफी छ, गर्व छ भुजेल हुनुमा। तपाईँ पनि भुजेल बन्नुहोस्, बरु बन्नुहोस्, भुजेल बन्नु सिक्नुहोस्।
होइन मलाई प्रश्न छैन, तपाईँ बाण हानेर, तपाईँले बाण हानेर कहिलेकाहीँ जङ्गल आगो लगाउनु,
तपाईँलाई पनि हान्छु अब फेरि त्यो बढी बढी राख्नुभयो भने यहीँबाट बाण हानेर यहीँ पक्लकै पार्न सकिन्छ नि। तर यहाँ त कानुन छ, कानुनले छोड्दैन।
यहाँ जङ्गलमा आगो लगाए जस्तो हुन्छ त।
यत्रो मिडियाको अगाडि बाण हानिदिन्छु भने होला, तर यहाँ कानुन छ, त्यो नचाहिँदो कुरापट्टि नलानुहोस् न। आज शीर्षे कहाँ छ? म भोताङको कुरा गर्छु, तपाईँ उतातिर चरीगोडतिरको कुरा गर्नुहुन्छ। शीर्षे आज गीत चाहिँ बजारमा आउँदैछ भनेर भन्न खोज्या, बुढीको बेडको कुरा सोधिया छ, कहिले कहिले झाँक्री बाउलायो भनिदिएको छ, जे पनि बोल्ने तपाईँहरू।
अनि गीत गाइदिनु।
गुरु एउटा गीत गाइदिनु, एक गीत गाइदिनु।
ए गीत गाइदिनु न, तपाईँले अस्ति पनि गाउनु भएको थियो नि, आज आउँदै गरेको
हजुर, तपाईँहरूलाई अब गीत सर तपाईँले नै गाइदिनुहोस् त एक सर स्वादले। हजुर
गुरुआमा दुईजनाले।
ल,
सँगै। जन्मे त पनि कर्मलाई दोष, हुर्के त पनि कर्मलाई दोष, जन्मे त पनि कर्मलाई दोष, हुर्के त पनि कर्मलाई दोष, जन्मेर हुर्केर साँचेको पैसा, पैसामा आउँछ उर्लेको जोस, पैसामा आउँछ उर्लेको जोस।
One more, one more, one more, one more,
Bharat हाँगाको रुख एउटै दिनमा फुल्ने फुल एउटै, फुल्ने झर्ने एक दिनमै, फुल्ने झर्ने एक दिनमै।
one more, one more.
मेरो बुढी अलि बुढी भइसक्यो जस्तो लाग्यो।